यहाँ मेरो बुढाले चाहिँ गाता लगाइदिनु हुँदैछ छोराछोरीको सबैजनाको।
तर त यो भन्दा यस्तो खालको पो लगाइदिनुहुन्छ, यस्तो डुब्बिने खालको लगाइदिनुहुन्छ।
मलाई आउँदैन नि त पहिलादेखि चाहिँ थाहा छैन मलाई। अनि चिन्डे दग्लु पनि
मम्मीलाई त आउँथ्यो, अस्ति नै पहिला त लगाइदिनु भएको है टु क्लासमा, प्रार्थनाको युकेजी क्लासमा।
गाता धमाधम लाउँदैछ। सन्डेदेखि स्कुल जाने हो।
मन्डेदेखि भन्नुभएको होइन?
मन्डे हो कि सन्डे? सन्डे छुट्टी हुन्छ कि हुँदैन थाहा छैन नि त।
भोलि नजाने?
भोलि त फ्राइडे के खानु गइराख्नु भने अमिताले एक दिन।
भोलि यहाँ फ्राइडे मान्छे पढाइ हुँदैन थाहा, हाफ छुट्टी हो।
अनि अब 21 गतेदेखि धमाधम हुन्छ नि त। अहिले 17, भोलि 18, 19, 20, 21 होला पक्का पनि मन्डेदेखि।
मम्मी आराम पनि त्यहीँ पर्छ हो।
हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ फेरि यतिखेर बेलुकीखेरि म चाहिँ धरानको सब्जी लिन, धरानको फुस्रे माथि सब्जी पाउँछ लिन हिँडिरहेको छु। ए कस्तो माथि टावर हो, टावरै देख्दैन, कस्तो टावरै देखेन। माथि टावर रहेछ, के होला यो चाहिँ माथिबाट कालो अन्धकार भइरहेको छ है। अनि म सब्जी लिन जान्छु। आजको भिडियोमा सब्जी लिन गएको ब्लगहरू देखाउँछु है साथीहरू।
आमा साथी खोइदिनु।
अनि केटाकेटीसँग जाँदैछु, केटाकेटी स्कुल पनि छुट्टी छ। प्रार्थना म स्याहार्नु जान्छु, एलिन चाहिँ घरमा बस्छ। मोबाइलमा मात्रै पैसा छ, के गर्नु अब, दिन्छ कि दिँदैन, एक दुई सय चाहिँ चेन्ज छ मसँग। अनि अलिअलि पैसा छ, त्यो त राख्नुपर्छ तल जाँदा ट्याक्सीतिर होइन। अनि साथीहरू भिडियोमा रहनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला।
घन्ट पनि टिङ बजाइदिनु,
रेबिका फ्यामिली ब्लगलाई घन्टी चाहिँ
टिङ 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 बजाइदिनु होला।
बजाइदिनु होला है। प्रार्थनाले भनेको यहाँ लुगा सुकाइरहेको छु मैले, यो चाहिँ एउटा एलिनको त्यहाँ छ है।
अनि यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता देखाउनु न, सेयर गर्नु होला, सेयर।
यहाँ चाहिँ लुगा सुकाउनु चाहिँ सजिलो छ क्या। लुगा सुकाउने ठाउँ चाहिँ यस्तो छ होइन, मजाले हावाले लुगा सुक्ने क्या, एकदम पानीले चाहिँ नभिज्ने नि त, त्यो चाहिँ सजिलो छ होइन।
तर मलाई चाहिँ होइन, म चाहिँ टिकटकमा मात्रै सेयर गर्नु।
अनि यो चाहिँ अहिलेको मेरो घरमा बसेको रेन्टेड होममा लुगा धुने ठाउँ हो साथीहरू है। यस्तो छ, सबै राम्रै छ, तर अलिकति किचन मन परेको छैन अनि टाढो भएको छ, त्यही भएर सर्ने कोसिसमा छु म लगातार। हेरौँ, नचलाउ नचलाउ, ल ल जाउँ जाउँ जाउँ। होइन, संस्कृति पार्क जाने ठाउँमा पो बस्ने छेउको त्यो जाने बाटो भनेको त मामालाई के रेणुको बाबालाई अनि त्यसो पो भनेको त कहाँ संस्कृति पार्क जाने हो। बिस्तारो त हिँड्दाखेरि ड्याङ ड्याङ गरेर किन भत्किने गरेर हिँडेको, त्यो अलक्षिण पो हुन्छ त केटीहरूले त। अनि त्यसरी हिँड्दा साउन आउनु हुँदैन अरे क्या, बोजूले कस्तो भन्थ्यो हामीलाई, हिँड्दा साउन निकाल्छस्, साउन ननिकालिकन छेरू मान्छेहरू हिँड्ने हो, ढ्याक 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 गरेर बिस्तारै बिस्तारै त्यो बजाउँदै हिँडेको खुट्टा त राम्रो मानिँदैन त।
म हो थाहा के थाहा पाउनु ऊ हेर्नु यसरी
ल बत्ती पनि गयो क्या हो,
बत्ती होइन कि अटोमेटिक हो कि मान्छे देख्ने बित्तिकै बल्छ कि।
हो मान्छे त ए ल ल ल मान्छे देख्ने बित्तिकै बत्ती बल्दछ यहाँ चाहिँ। हिँड्दैछौँ सुई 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 उकालो उकालो जाँदैछु। माथि छ बजार, त्यहाँ रुखदेखि उतापट्टि होला, अझै उतै होला। त्यो टेम्पो स्ट्यान्ड हो कि त्यति नै हो, पसल देखिन्छ, त्यहाँ पुग्नुपर्छ। के के रहेछ हेरौँ। जाँदैछु, माथि छ बजार, त्यहाँ रुखदेखि उतापट्टि होला, अझै उतै होला। त्यो टेम्पो स्ट्यान्ड हो कि त्यति नै हो, पसल देखिन्छ, त्यहाँ पुग्नुपर्छ। के के रहेछ हेरौँ। फुस्रे चोक हो त्यो चाहिँ, यसरी फुस्रे चोक लेखेको छ। यो पसलमा पस्ने त फुस्रे चोक टेम्पो स्ट्यान्ड।
किनिदिने किनिदिने।
म उताबाट संस्कृति पार्क जान्छु। यहाँ लिने एक किने त बहिनी, अनलाइन पे हुन्छ, फोन पे हुन्छ?
के
यस्तो हाफ बोइल चाउमिनहरू पनि छ हामीसँग।
मैले चाउमिन पर तल डिपार्टमेन्टबाट लिइरहेको छु, अनि त्यही भएर नलगेको, अर्को टाइम आउँदाखेरि।
यहीँ राख्छु ल, सजिलो हुन्छ नि।
ल ल ल, कहाँ यहाँनिर मैले सामान ल्याइसकेको छु। अहिले चाहिँ साथीहरू यिनीहरूलाई स्लाइम किनिदिएको,
के हौ?
क्ले हो।
ए नरिवलको ओइल पनि हाल न, अनि एक्टिभेटेड
अनि नरिवलको हुन्छ।
हो कोकोनट ओइल हुन्छ। मैले सामान लिएर आएछु साथीहरू, सबै खानेकुरा यहाँनिर टन्नै होइन।
अलिक फ्लफी बनाउनु।
अनि 550 रुपियाँ चाहिँ अन्डा रहेछ, अन्डा एक एक लिएर आएको छु, सजिलो भयो नि त अन्डा लिइसकेपछि।
म चाहिँ साथीहरू थुक्पा पकाउँदैछु। यहाँ देख्नु सक्नुहुन्छ, मोटो मोटो थुक्पा किमा नुडल्समा मात्रै पाउँछ धरानमा चाहिँ। साथीहरू, म चाहिँ थुक्पा पकाउँदैछु, मोटो मोटो थुक्पा है। यो चाहिँ काठमाडौँमा चाहिँ, हुन त म धरानवासी नै हो होइन, तर पनि अब काठमाडौँमा 10 वर्ष बसेपछि धरान फर्केको, त्यही भएर यहाँ एकदम नौलो नौलो चिजहरू जस्तो लाग्दो रहेछ क्या, नयाँ ठाउँमा आएको जस्तो। यो चाहिँ काठमाडौँमा अब फेरि किमा नुडल्सको थुक्पा है, त्यो कति आधी, यसको आधी प्याकेट जति हुन्छ, 160 पर्थ्यो क्या डिपार्टमेन्टमा, यसको आधी नै हुन्थ्यो। अनि चाहिँ आधी पकाएर आधी उबालिरहेको छु, त्यसको चाहिँ एक सौ कति 30 कि 40मा चाहिँ पाउँदो रहेछ एक प्याकेट है। यहाँ चाहिँ थुक्पा एकदम सस्तो। अनि यो मोटो स्टाइलको थुक्पा त एकदम महँगो पर्ने हो, किमा नुडल्सको लागि हुन्थ्यो है, मार्टमा पाउँथ्यो, गाउँको सुपर मार्केटमा एकदम महँगो क्या। अनि यहाँ चाहिँ कति सस्तो छ क्या फेरि।
है, उहाँले लानुभएको चेलीहरूको लागि।
बनाएको तानै छ। ए, कति जाडो जाडो छ त, के नाङ्गो बसिरहेको? ल उतै। ल अमित, अमित, ल।
यिनीहरूलाई किताब छ नि, यिनीहरूको हाम्रैको किताब यिनीहरूलाई हुन्छ।
हो?
अब जस्तो अब एरोनको किताब हुन्छ नि थ्रीको। नानी किताब? कसलाई, एलिनलाई?
किताब होइन, लुगा हौ।
लुगा हुँदैन।
हुँदैन? थोत्रे छ होला भनेर। एरोनलाई चाहिँ हुन्छ होला नि। काटिदिएर लगाइदिएन, भइहाल्छ नि।